हेलो, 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 नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु फेरि पनि मेरो नयाँ यो लोक अटोमोबाइल्सको गाडीहरूको भिडियोमा चाहिँ सबैजनालाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि मैले फेरि पनि चाहिँ हामीसँग भएका सम्पूर्ण गाडीहरूको विषयमा जानकारीहरू लिएर आइसकेको छु। फेरि पनि हामीसँग अब दसैँ सकिएसँगै विभिन्न नयाँ नयाँ गाडीहरू चाहिँ रिस्टक भइसकेका छन्। धेरै नयाँ नयाँ गाडीहरू रिस्टक भइसकेका छन् भने म तपाईँहरूलाई हामीसँग भएका सबै गाडीको विषयमा मूल्यसहित जानकारी दिनेछु। ल अब गाडीको भिडियो हेरौँ है त। सबैभन्दा पहिला चाहिँ म हजुरहरूलाई यो भर्खरै अपडेटमा आएको 2016 मोडलको रेनोल्टको डस्टर गाडी हो यो चाहिँ। यो चाहिँ अटोमेटिक ट्रान्समिसनमा हो भने एकदमै फ्रेस कन्डिसनमा छ गाडी। 2016 मोडलको यसको प्राइस चाहिँ 18.5 लाख राखेका छौँ भने त्यसमा पनि नेगोसिएबल हुन्छ। त्यसै गरी अर्को छ हामीसँग एकदमै लग्जरी गाडी टोयोटाको सोलुना भन्ने, यो चाहिँ पुरानो मोडल 2001 मोडलको एकदमै फ्रेस कन्डिसनमा छ गाडी। यसको प्राइस हामीले जम्मा 6,25,000 राखेका छौँ भने त्यसमा पनि नेगोसिएबल हुन्छ। 2001 मोडलको हो। पहिलाको पुरानो गाडी चढ्नेहरूको लागि एकदमै ओल्ड is gold भनेको जस्तो सेडानमा यस्तो फ्रेस कन्डिसनमा छ गाडी। हजुरहरूले हेर्नु आउनुभयो भने थाहा हुनेछ। पहिलाको मानिसहरूको लागि एकदमै चलेको गाडी हो यो चाहिँ। टोयोटा भन्ने बित्तिकै यति बलियो गाडी हो, जम्मा 6,25,000मा है त। त्यसै गरी तपाईँहरूलाई म अर्को गाडी देखाउँछु यहाँ, 2018 मोडलको यो चाहिँ ग्रान्ड आइटेन म्याग्ना हो। 2018 मोडलको सिल्भर कलरमा, अहिलेसम्म सिङ्गल ह्यान्ड गाडी हो, चटक्क रहेको छ। जेन्युन 60,000 कुदेको यो गाडीको प्राइस हामीले 22.5 लाख राखेको छौँ भने त्यसमा पनि नेगोसिएबल छ। एकदमै फ्रेस कन्डिसनमा छ है गाडीको कन्डिसन। हजुरहरू आएर टेस्ट राइड गर्न सक्नुहुनेछ। प्राइसमा चाहिँ सकेसम्म मिलाइदिनेछौँ। त्यसै गरी हामीसँग अर्को रहेको छ, ओल्ड is gold भन्छ नि, मैले हजुरहरूलाई भिडियोमा पनि देखाएकै थिएँ। यो चाहिँ 1998 मोडलको जापानिज ब्रान्डको डाइहाट्सु टेरिस गाडी हो। यो चाहिँ डाइहाट्सुको एकदमै फ्रेस कन्डिसनमा छ। यसको साउन्डदेखि लिएर पेन्टहरू कम्पनीबाट जस्तो आएको त्यस्तै छ। अहिले देख्दाखेरि अलिकति फोहोर देखिए तापनि गाडी चाहिँ एकदमै राम्रो छ। यो चाहिँ ओरिजिनल फोर will drive भएको टेरिस हो। 1998 मोडलको यो टेरिसको, जापानिज ब्रान्डको यो ओरिजिनल टेरिसको प्राइस चाहिँ हामीले 16 लाख रुपियाँ राखेको छौँ भने त्यसमा पनि नेगोसिएबल छ। गाडी एकचोटि हेर्न आउनुहोस्, तपाईँहरूले 5-6 वर्ष छुनु नै पर्दैन, त्यस्तो फ्रेस कन्डिसनमा छ यो फोर will भएको गाडी। त्यसै गरी अर्को हामीसँग रहेको छ यो टोयोटाको कोरोला, यो चाहिँ 2003 मोडलको हो, 1500 सिसीमा रहेको, एकदमै पावरफुल रहेको यो गाडी। यसको प्राइस 8.5 लाख राखेको छौँ भने त्यसमा पनि नेगोसिएबल छ। यतापट्टि भर्खरै हाम्रो अपडेटमा हुन्डाईको गेज आएको छ। यो चाहिँ 2006 मोडलको हो। त्यसै गरी इको भ्यानहरू हामीसँग 2019 मोडलको दुईवटा रहेको छ भने दुइटैको प्राइस चाहिँ 10.5 लाख रुपियाँ राखेका छौँ। एकदमै फ्रेस कन्डिसनमा छ दुइटै भ्यानहरू। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, कन्डिसन राम्रो रहेको छ दुइटै भ्यानको। यो चाहिँ सिङ्गल ह्यान्ड रहेको छ, दुइटै लगभग लगभग सिङ्गल ह्यान्डै भनौँ। इको कार्गो भ्यान हो यो चाहिँ। यदि हजुरहरूको सामान बोक्नुको लागि हो भने चाहिँ यो एकदमै उपयुक्त हुन्छ, एकदमै फ्रेस कन्डिसनमा छ। यो चाहिँ इको 5 सिटर भ्यान हो भने यो चाहिँ 2015 मोडलको, यो चाहिँ 2019 मोडलको, यो चाहिँ 2015 मोडलको हो भने यो चाहिँ 5 सिटरमा पाउन सक्नुहुन्छ। हजुरहरूले यसलाई चाहिँ मल्टिपल युजको लागि युज गर्नुभयो, तपाईँहरूले टक्क आफ्नो फ्यामिलीहरू चढ्नलाई नि भयो, पछाडि सामानहरू राखेर लिएर हिँड्नलाई नि भयो। 5 सिटर एकदमै बेस्ट हुन्छ। 2015 मोडलको यो चाहिँ यसको प्राइस चाहिँ हामीले 13.5 लाख राखेको छौँ भने त्यसमा नेगोसिएबल छ। त्यसै गरी अर्को हामीसँग छ जोते प्रिमियर रियो, यो चाहिँ 2012 मोडलको हो भने कम्पनीबाट जस्तो आएको त्यस्तै छ यो गाडी, यस्तो फ्रेस कन्डिसनमा छ। 1350 सिसीको इन्जिनमा रहेको यो गाडी 2012 मोडलको। यो चाहिँ जोतेको पनि कपी निकालेको हो, टेरिसको कपी जोतेको पनि कपी यो इन्डियाले बनाएको, मेड इन इन्डिया भन्छ यसलाई, प्रिमियर रियो भन्छ। 2012 मोडलको यति फ्रेस कन्डिसनमा छ गाडी, रातो राम्रो गुलियो मिठो चटक्क परेको छ। यो लिन चाहनुहुन्छ भने यसको प्राइस जम्मा 10.5 लाख रुपियाँ राखेको छौँ भने अर्को हामीसँग यो सुजुकीको जापानिज ब्रान्डको सुजुकीको इग्निस भन्ने गाडी हो यो चाहिँ। यो पनि एकदमै जापानिज ब्रान्ड भन्ने बित्तिकै कति बलियो गाडी हुन्छ भनेर मैले हजुरहरूलाई भनिराख्नु पर्दैन होला। गाडी एकदमै फ्रेस कन्डिसनमा छ। यो इग्निस गाडी हतपत बिग्रिँदा पनि बिग्रिँदैन, यस्तो सनन्न छ गाडी, एकचोटि आएर हेर्न सक्नुहुन्छ हजुरहरूले। यसको प्राइस जम्मा 6.5 लाखमै आयो तपाईँहरूलाई। यदि हजुरहरू लिन चाहनुहुन्छ भने यो 2003 मोडेलको इग्निस जम्मा 6.5 लाखमा, कन्डिसन यस्तो बवाल छ, हजुरहरू हेर्न आउन सक्नुहुनेछ। त्यसै गरी हामीसँग अर्को गाडी रहेको छ यहाँ 2008 मोडेलको सेन्ट्रो। यो चाहिँ 2008 मोडेलको सेन्ट्रो ब्ल्याक कलरमा रहेको छ भने गाडीको कन्डिसनको कुरा गर्नुहुन्छ भने एकदमै फ्रेस कन्डिसनमा छ। सेमी अप्सनमा पाउन सक्नुहुन्छ भने इन्जिन 1100 सिसीको इन्जिन हुन्छ सेन्ट्रोमा, हजुरहरूलाई थाहा नै होला कतिपयलाई। गाडी पनि फ्रेस कन्डिसनमा छ। सेन्ट्रो भन्ने बित्तिकै अब सुनै भइहाल्यो, मैले तपाईँहरूलाई केही भनिराख्नै पर्दैन सेन्ट्रोको बारेमा। एकदमै रिसेल भ्यालु हाई भएको गाडी हो सेन्ट्रोहरू भनेको। यसको प्राइस चाहिँ हामीले 9,75,000 राखेका छौँ। अर्को छ हामीसँग 2001 मोडेलको यो सेन्ट्रो। यसको प्राइस चाहिँ हामीले 5.5 लाख राखेका छौँ भने यसमा चाहिँ अप्सन रहेको छ एसी हिटर, दुईवटा पावर विन्डो, पावर स्टेरिङ रहेको छ भने 5.5 लाख रुपियाँ 2001 मोडेलको भर्खरै सिक्न सिकाउन सानो फ्यामिलीको लागि एकदमै उपयुक्त हुने यो सेन्ट्रो जम्मा 5.5 लाख रुपियाँमा राखेका छौँ भने उतापट्टिको इन्डिका गाडी चाहिँ हाम्रो गइसकेको छ। अर्को पनि हामीसँग रहेको छ 2007 मोडलको, यो पनि हुन्डाई कम्पनीको सेन्ट्रो नै हो। यसको प्राइस पनि हामीले 9,75,000 राखेका छौँ। मैले यसको पनि भनिहालेँ, यसमा जे छ यसमा नि यही हो, तर यसमा चाहिँ फुल अप्सनको गाडी हो। यो चाहिँ हजुरहरूले 9,75,000मा लिन सक्नुहुनेछ भने यसमा चाहिँ चारवटै पावर विन्डो अरू सबै फिचरहरू यसमा रहेको हुन्छ। त्यसै गरी हामीसँग अर्को रहेको छ हुन्डाई कम्पनीको, यो चाहिँ इयोन इरा प्लस हो। 2012 मोडलको यो इयोन इरा प्लस। यसको प्राइस चाहिँ हामीले 10.5 लाख रुपियाँ राखेका छौँ भने गाडी एकदमै फ्रेस कन्डिसनमा छ। हजुरहरूले हेर्न सक्नुहुनेछ, गाडीको कन्डिसन एकदमै बवाल रहेको छ। अर्को गाडी रहेको छ हामीसँग यो मारुति 800 पनि गइसक्यो। यदि तपाईँहरू गरी खानको लागि भ्यान खोज्दै हुनुहुन्छ भने चाहिँ 2011 मोडलको यो भ्यान अनि यो 2009 मोडलको यो सिल्भर कलरको दुइटै चाहिँ 8 सिटरमा रहेको छ भने सिल्भर कलरको भ्यानको भर्खरै इन्जिन बनाएको हो। यसमा इन्जिनको 1 वर्षको ग्यारेन्टी आउँछ। यसको प्राइस 5,50,000 राखेका छौँ भने यसको प्राइस 5,75,000 राखेका छौँ, यसमा पनि नेगोसिएबल छ। त्यसै गरी हामीसँग यता टाटा नानो रहेको छ, यो पनि बुक भइसकेको छ बाहिरबाट नै। अर्को हामीसँग रहेको छ अलिकति हाइटी मान्छेको लागि एकदमै उपयुक्त हुने 2009 मोडेलको वागनार। यसको अप्सनको कुरा गर्नुहुन्छ भने हजुरहरूले पावर स्टेरिङ र एसी हिटर मात्रै पाउन सक्नुहुन्छ भने अरू कन्डिसन एकदमै बवाल रहेको छ। हजुरहरू आएर टेस्ट राइड गर्न सक्नुहुनेछ। वागनार एकदमै अग्लो मान्छेहरूको लागि अलिकति अफरोडतिर पनि मजाले जाने गाडी रहेको छ भने यसको प्राइस हामीले जम्मा 8,25,000 राखेका छौँ। लगभग लगभग फिक्स फिक्स नै हो। भिडियो हेरेर आउनेलाई अलिकति हामी डिस्काउन्ट त गर्ने नै छौँ। अर्को रहेको छ हामीसँग हुन्डाई कम्पनीको यो i10 Magna 2009 मोडेलको हो भने यसको प्राइस 12.5 लाख राखेका छौँ, त्यसमा पनि नेगोसिएबल छ। i10 भन्ने बित्तिकै 1200 सिसीमा रहेको फुल अप्सनको गाडी हो। अर्को रहेको छ हामीसँग नयाँ सेपको कियाको पिकान्टो 2010 मोडेलको। यो चाहिँ नयाँ सेपमा रहेको कियाको पिकान्टो रहेको छ भने अप्सन हजुरहरूले फुल अप्सन पाउन सक्नुहुनेछ। यसको प्राइस चाहिँ हामीले जम्मा 8,50,000 राखेका छौँ भने यतापट्टि चाहिँ हामीसँग 2006 मोडेलको रातो राम्रो गुलियो मिठो भने जस्तो कलरमा चिटिक्क परेको 2006 मोडेलको पिकान्टो, यसको प्राइस हामीले 7,25,000 राखेका छौँ, त्यसमा पनि नेगोसिएबल छ। त्यसै गरी अर्को पनि हामीसँग i10 रहेको छ। i10 हामीसँग तिन तिनवटा रहेको छ। यो पनि 2009 मोडेलको हो। अनि हजुरहरूलाई म अर्को पनि देखाउने नै छु। अर्को पनि रहेको छ हामीसँग यो ब्लू कलरमा, यो पनि 2009 मोडेलको रहेको छ। i10 हामीसँग चारवटा रहेको छ भने त्यहाँ एउटा यो पनि i10 नै हो, यो पनि i10 2009कै हो, यो पनि 2009को हो भने भित्तामा एउटा ग्रे कलरको छ, त्यो पनि 2009कै हो। तिनटै i10को प्राइस चाहिँ हामीले जम्मा 12,25,000 राखेका छौँ। हजुरहरूले छानी छानी लिन सक्नुहुनेछ। हामीसँग चाहिँ अहिले स्टकमा चार चारवटा i10 रहेको छ भने हुन्डाई कम्पनीको i10 भन्ने बित्तिकै सबैले रुचाइदिने सानो फ्यामिलियर कार, एकदमै फ्रेस फ्रेस कन्डिसनमा छ। 12,25,000 है त चारवटैको प्राइस। त्यसै गरी हामीसँग अर्को रहेको छ यो 2000 मोडलको मारुति सुजुकी कम्पनीको जेन। यसको प्राइस चाहिँ हामीले जम्मा 3,75,000 राखेको छौँ भने त्यसमा पनि नेगोसिएबल छ। एसी भएको यो जेनको प्राइस 3,75,000, 2000 मोडलको। हजुरहरूले गर्नुपर्ने खर्च केही छैन, गाडी एकदमै फ्रेस कन्डिसनमा छ। लिन चाहनुहुन्छ भने 3,75,000। त्यसै गरी मैले यता भएको सबै गाडीहरू देखाइ नै हालेँ। मैले अब यो सेन्ट्रो अर्को पनि रहेको छ हामीसँग सेन्ट्रो। यो चाहिँ 2009 मोडलको, मैले अघि देखाउनु भुलेको सेन्ट्रो यही हो। 2009 मोडलको हो भने यसको प्राइस हामीले 10,75,000 राखेका छौँ। कन्डिसन एकदमै बबाल रहेको छ यो सेन्ट्रोको। हजुरहरू सेन्ट्रोको खोजीमा हुनुहुन्छ भने सेन्ट्रो पनि हामीसँग तिन चारवटा रहेको छ, हजुरहरूले छानी छानी लिन सक्नुहुनेछ। हामीसँग भएका सम्पूर्ण गाडीहरूको विषयमा मैले हजुरहरूलाई जानकारी त दिइ नै हालेँ। यदि हजुरहरूलाई हामीसँग भएका कुनै पनि गाडीहरू मन परेको छ, यो हेर्न त कहाँ आउने होला भनेर सोच्दै हुनुहुन्छ भने हाम्रो लोकेसन कोटेश्वर नरेफाँट बालकुमारी पुल वारीबाट खोलाको छेउै छेउ हजुरहरू 500 मिटर 600 मिटर जति अगाडि आउनुभयो भने नरेफाँट प्रहरी चौकी देख्न सक्नुहुनेछ। प्रहरी चौकीकै छेउमा हाम्रो लोक अटोमोबाइल्स रहेको छ। यदि हजुरहरू कन्फ्युज हुनुभयो भने गुगल म्यापमा गएर लोक अटोमोबाइल्स हान्नुभयो भने पनि हाम्रो लोकेसन त्यहाँ थाहा पाउन सक्नुहुनेछ। अन्य जानकारीका लागि कुनै गाडी किन्न बेच्न खोज्दै हुनुहुन्छ भने अथवा बाइकसँग सट्टापट्टा गर्न मजाले जे गर्नलाई पनि किन्दा बेच्न जे गर्दा पनि हामीलाई सम्झनु होला। अर्को भिडियो फेरि लिएर आउनेछु। आजलाई भने धन्यवाद।